यो क्रिस्चियन भएर पनि बुद्धको शिक्षाको पनि प्रचार गर्छ भने त्यो चाहिँ बिल्कुलै निराधार कुरा हो।
त्यस्तो ध्यान गर्नु भएको थियो यताउति भन्ने कुरा छ।
चर्चमा मैले ध्यान गर्ने कुरै हुँदैन, किन भन्दाखेरि त्यो ध्यान मैले छोडिसकेको कुरा भएको कारणले गर्दाखेरि त्यहाँ ध्यान गर्ने कुरै हुँदैन। तर उनीहरूले ममा गलत आरोप लगाएर यसले चाहिँ त्यो मन्दिरहरूमा घुमाउन लान्छ अनि त्यो बुद्धहरूको मन्दिरहरूमा घुमाउन लान्छ भनेर जुन आरोप लगाएका छन् कि त्यो मुख्य यो संस्थाको मुख्य केन्द्र चाहिँ बुटोल हो र बुटोलका पास्टरहरूबाट पनि मैले सोद्धा यसमा लागेका अरू चाहिँ जुन सिनियर व्यक्ति हुन् तिनीहरूबाट पनि सोद्धाखेरि मन्दिरहरूमा गुम्बाहरूमा जान हुन्छ तर त्यहाँ गएर झुक्नु हुँदैन। अब।
यो दाइको कुरा सुन्दाखेरि उहाँले पनि धर्म परिवर्तन गर्नुभएको रहेछ। अब यो धर्म परिवर्तन गर्ने मान्छेको चाहिँ खासै कुरामा मलाई विश्वास लाग्दैन। एउटा पुरानो जिजु हजुरबाको कुरा उखान छ नि, सबै छाड तर धर्म नछाड भन्ने कुरा हुन्छ नि। अब हिन्दूमा छ, क्रिस्चियनमा गयो, हिन्दू नराम्रो बन्यो, फेरि क्रिस्चियन छोडेर फेरि बुद्धिस्टमा गयो, फेरि क्रिस्चियन नराम्रो बन्यो। यस्तो गर्दाखेरि चाहिँ राम्रो हुँदैन क्या। यस्तो गर्दाखेरि हर कसलाई रिस पनि उठ्छ होइन। त्यो धर्म पछि अब केही पैसा पाउँदै होइन, केही पैसा कसैले लालच देखाउँदै बित्तिकै धर्म परिवर्तन गर्ने यो काम चाहिँ खासै राम्रो होइन, होइन। यो कुरा छोडौँ। तर यो दाइमाथि जुन मारपिट, जुन हिंसा भएको छ नि, त्यो चाहिँ एकदम गलत छ फेरि है। कुनै पनि व्यक्तिलाई यसरी आफ्नो कानुनमा हातमा लिएर यस्तो गर्नु चाहिँ अपराध हो होइन। बरु उहाँले गलत गरिराख्नु भएको छ भनेपछि बरु उहाँलाई समाएर होइन नजिकको प्रहरी चौकीमा बुझाइदिनुहोस् होइन, त्यो गर्न सकिन्छ। तर यसरी नै कानुनै हातमा ल्याएर अब कपाल काट्ने होइन त, अब मारपिट त खुट्टै अब रातो हुने गरी यसरी मारपिट गरेको चाहिँ यो चाहिँ राम्रो होइन यार।